सुकुना श्याम मन्दिर सिलिगुडीका उद्योगपति पंकज गिद्राको पहलमा तथा सुकुना पानीघण्टा समष्टिको सहयोगमा सिमलबारी चिया बगान अन्तर्गत मालीभिट्टा गाउँमा लगभग 300 भन्दा अधिक परिवारलाई खानेकुरा वितरण गरिएको छ। यसका साथै अन्य उद्योगपतिले पनि खैरेनी, सुकुना आदि क्षेत्रका लगभग 150 भन्दा अधिक परिवारलाई खानेकुराहरू वितरण गरेको छ। गोर्खा जनमुक्ति मोर्चा विनय समूह 43 नम्बर समष्टि जोन 1 को पक्षबाट गोरुबथान खण्डका खण्ड विकास अधिकारी विश्वरञ्जन चक्रवर्तीलाई भेट गर्दै कोरोना भाइरस सम्बन्धी आउँदो दिनहरूमा गोरुबथानलाई कसरी बचाएर राख्नुपर्छ भन्ने विषयमा छलफल गरेका छन्। उक्त टोलीमा 43 नम्बर समष्टि कोअर्डिनेसन कमिटिका सदस्यहरू तेनहाङ राई, सूर्यमणि राई अनि शिक्षक असीम राई विशेष रूपमा उपस्थित थिए। यस विषयमा तेनहाङ राईले अधिक जानकारी यसरी दिएका छन्।
अहिलेसम्म लागू नभएको विषयलाई मध्यनजर गर्दै हामीले उहाँसँग कुराकानी राख्यौँ। साथै यदि प्रशासनलाई चाहिएको खण्डमा 43 नम्बर समिति गोर्खा जनमुक्ति मोर्चाले एज अ भोलिन्टियरली उहाँलाई सहयोग गर्ने कुराहरू पनि हामीले राखेको थियौँ। त्यसबारेमा आज बिडिओ साहबले हामीलाई खुबै एउटा दरिलो वचन दिनुभएको छ। हामी आज र अथवा नभए भोलिभित्रमा स्प्रे गर्ने उहाँले कुरा हामीलाई जनाउनु भयो। जुन चाहिँ बाहिरबाट गाडी आउँछ उहाँलाई स्प्रे गर्ने कुरा उहाँले जनाउनु भयो। साथै जुन चाहिँ सोसियल डिस्टेन्सको जुन चाहिँ मामिला छ यसबारेमा पार्टीको तर्फबाट पनि एज अ भोलिन्टियरली तपाईँले दुईजना निस्केर यस विषयमा काम गर्नु सक्नुहुन्छ भन्ने कुरा उहाँले जानकारी राख्नुभयो।
गोर्खा राष्ट्रिय मुक्ति मोर्चा दार्जिलिङ शाखा समितिका अध्यक्ष अजय एडवर्डले उनका आफ्नै बेकरी ग्लेनरिजबाट दार्जिलिङ पहाडका विभिन्न चियाबारीहरूमा खाद्यान्न वितरण गरेका छन्। कोरोना भाइरसको प्रकोपको कारण चियाबारीहरू पनि लकडाउनमा परेकोले गर्दा केही राहत पुगोस् भन्ने हेतुले उक्त पहल गरेको साथै अहिलेको यो महामारी स्थितिमा चियाबारीहरूमा धेरै सङ्कट आउन सक्ने भएकोले गर्दा उनले केन्द्र सरकार, राज्य सरकार, जीटीए अनि सम्पूर्ण राजनैतिक दलहरू अनि सङ्घ संस्थाहरूलाई अघि आइदिने अपिल पनि गरेका छन्। गोरुबथानको अप्पर फागु वेलफेयर एसोसिएसन अनि पारिजात फाउन्डेसन सोसाइटीको संयुक्त प्रयासमा अप्पर फागुमा कोरोना भाइरस सम्बन्धी जनचेतनामूलक कार्यक्रम सम्पन्न भएको छ। उक्त कार्यक्रममा अवधि चारवटा गाउँका 200 भन्दा अधिक परिवारलाई निशुल्क मास्क पनि वितरण गरिएको थियो। उक्त वितरण कार्यक्रममा सञ्जित गुरुङ, समन्तक राई, पवन राई, सुरेन प्रधान, विश्वदीप प्रधान, निर्मल शर्मा विशेष रूपमा उपस्थित थिए। बदमताम चिया बगान क्षेत्रका युवाहरूको पहलमा बदमताम चिया बगान क्षेत्रका विभिन्न गाउँका आर्थिक विपन्न परिवारका मानिसहरूलाई रासन पानी वितरण गरिएको छ। गाउँ समाजको निम्ति परिआएको खण्डमा अझ धेर खटिएर समाजलाई सेवा पुर्याउने युवा टोलीले थप जनाएका छन्।
तल बमदाम बस्तीमा एकदमै अब यहाँनिर निडी मान्छेको लागि यहाँ बोजू हुनुहुन्छ, खाइने बोजू। उहाँ चाहिँ एकदमै एक्लै बस्नुहुन्छ। तपाईँलाई पुऱ्याउनु सकिँ है, अन्त तपाईँ खुसी हुनुहुन्छ?
म त खुसी छु नि, अब कहाँ गर्ने मेरो बस्ने थलमा। धन्यवाद।
ए पछि पनि तपाईँलाई अब चाहियो भने हामीसँग अब है जोगाजोग एकदमै उयो गर्नु है।
बदमतामकै सबै।
सबै बदमतामको। हजुर हजुर,
म त कहाँ कहाँको होला।
हस् हुन्छ है बोजू, जबसम्म हामी छौँ तपाईँ भोकै हुँदैन है ल।
अहिले घडी बढिरहेको कोरोना भाइरसको प्रकोपको कारण विभिन्न गाउँ बस्तीहरूलाई सफाई कार्य गर्ने काम चलिरहेको छ। सोही क्रममा सहयोगको हात पोख्रेबुङद्वारा साङमा चियाबारी रानीवन क्षेत्रमा सेनिटाइज गर्ने कार्य गरेको छ। यसबारे क्षेत्रका मानिसहरूले अधिक जानकारी यसरी दिएका छन्।
पनि साथ नदिँदा चाहिँ हामीले आफै स्वयं नै आफ्नै एउटा पैसा रुपियाँ खर्च गरेर हामीले यसरी सेनिटाइज गरिरहेको छौँ र हामी सबैलाई आग्रह गर्छौँ कि सबैले आफ्नो आफ्नो घरमा बसेर सोसियल डिस्टेन्सिङ र लकडाउनको लाई मेन्टेन गर्दै चाहिँ सबैले गाउँलाई पनि यसरी सेनिटाइज गर्दै हिँडेको अहिले घडी चाहिँ उचित हुनेछ र सबैलाई यो महामारीबाट बाँच्नको निम्ति सबैले लकडाउन र सोसियल डिस्टेन्सिङको मेन्टेन गरिदिने हामी अनुरोध गर्दछौँ सहयोगी हातलाई।
लाब्दा बस्तीलाई स्थानीय गाउँलेहरूद्वारा पूर्ण रूपमा बन्द गरिएको छ। अहिलेको महामारीलाई विशेष ध्यानमा राखेर साथै कोरोना भाइरसलाई गाउँमा प्रवेश गर्न नदिनको निम्ति यो कार्य गरिएको हो भन्ने स्थानीय मानिसहरूको भनाइ छ।
अब यो अलिकति यो ओहोरदोहोर भइरहन्छ मान्छेहरू है, अन्त त्यसले गर्दाखेरि चाहिँ यो समयमा चाहिँ हामीले यसलाई अलिकति रोकथाम गर्नुको लागि आफ्नो गाउँको सुरक्षाको लागि चाहिँ हामीले यो काम गरेको हो। र अब रेसे बजारमा सौदापातको निम्ति अब अन्यत्र जग्गाबाट पनि आएको हुन्छ, कतिजना मान्छे कस्तो हुन्छ हामी चिन्दैनौँ, बाहिरबाट आएको नयाँ अनुहारहरू र त्यो नयाँ अनुहारहरू आएर चाहिँ गाउँमा अब कसैसँग सम्पर्कमा आएर चाहिँ अब त्यस्तो एउटा घटना घटेर आफैले नै आफ्नो गाउँ बचाउनु, आफ्नो परिवार आफैलाई सेभ गर्नुको लागि चाहिँ हामी आफैले नै यो गरेको हो। तर यसमा गर्दाखेरि चाहिँ यो पार्टीसँग संलग्न जति पनि ओहदामा बसेका साथीहरू छन्, भाइहरू छन्, सबैजनाले यहाँ मिलेर यो कार्यभार सम्हालेको छ।
दार्जिलिङको गैर सरकारी संस्था मार्गको सहयोगमा तथा दार्जिलिङ भोटे बस्तीका युवाहरूको पहलमा भोटेबस्ती क्षेत्रमा आर्थिक विपन्न परिवारका मानिसहरूलाई खाद्यान्न वितरण गरिएको छ। यस पहलको सहयोगको निम्ति गाउँवासीले गैर सरकारी संस्था मार्गलाई धन्यवाद दिएका छन्। यसका साथै पहाडका कुनै पनि क्षेत्रमा सहयोगको निम्ति।